आज म तपाईहरुलाई मोसन सिकनेस अथवा गति रोगको बारेमा चाहिँ डिस्क्राइब गर्नेछु। सबभन्दा पहिले योगासनमा तपाईहरुले ट्री पोज अथवा वृक्ष आसना अथवा एक पादासना गर्न सक्नुहुनेछ। त्यसपछि उत्कट आसना पनि एकदमै राम्रो हुन्छ यो समस्याको लागि। त्यसै गरी फेरि तपाईहरुले भुजङ्ग आसनाको विभिन्न भेरिएसनहरू पनि गर्न सक्नुहुनेछ, यो पनि एकदमै राम्रो हुने गर्छ। त्यस्तै गरी फेरि तपाईहरुले यसैका अरू भेरिएसनलाई समावेश गरिदिनुहोस्। त्यसपछि तपाईहरुले सेतुबन्ध आसना अथवा ब्रिज पोज पनि गर्न सक्नुहुनेछ। त्यसै गरी फेरि त्यसैको अलि एडभान्स भेरिएसन पनि गर्न सक्नुहुनेछ सेतुबन्ध आसनाको। त्यसपछि तपाईहरुले विपरीत करणी योग आसना, यसले पनि एकदमै राम्रो गराउँछ मोसन सिकनेसको लागि। सब आसनामा गएर रिल्याक्स गरिदिनु होला, यो पनि एकदमै राम्रो हुन्छ। नमस्कार सबै साधकहरूमा, म तपाईहरुकै प्रमाणित योग प्रशिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई शिव पोखरेल च्यानलमा चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ? आज म तपाईहरुलाई गति रोगको लागि योग अथवा मोसन सिकनेसको लागि योग भन्ने भिडियोको साथमा उपस्थित भएको छु। त्यसकारण मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र बेल आइकनको घन्टी पनि बजाउन नभुल्नु होला, ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट तपाईहरुले सबभन्दा पहिला चाहिँ यो भिडियोलाई चाहिँ हेर्न सक्नुहुनेछ। अब मैले तपाईहरुलाई बिस्तारै अब मोसन सिकनेस भएको छ कि नै भन्ने बुझ्नलाई तपाईहरु धेरैलाई कमन हुन्छ कि भमिट आउला जस्तो हुने, भमिटिङ हुने, चिसो पसिना आउने, टाउको दुख्ने, रिँगाटा लाए जस्तो हुने, एकदम थकित भए जस्तो हुने, एकदम कमजोरी फिलिङ गर्ने, त्यस्तै गरेर फेरि डिहाइड्रेसन हुने, इलेक्ट्रोलाइटहरूको शरीरमा प्रब्लम हुने, त्यस्तै गरेर धेरै समस्याहरू देखा पर्ने गर्छ। कसैलाई चाहिँ कान टाल्लिए जस्तो हुने, कसैलाई घुमाए जस्तो हुन्छ, धेरै समस्या देखिन्छ। तपाईँले सबभन्दा चाहिँ के सम्बन्धी हो त्यो चाहिँ पत्ता लगाउनु होला। मोसन सिकनेसको लागि चाहिँ केही उपायहरू पनि छन्। त्यसको लागि चाहिँ यदि तपाईँहरूको गाडीहरूमा हिँड्दा चाहिँ भमिटिङ समिटिङ आउँछ भने अलिक टाढा टाढा जति हेर्ने, त्यसो गरेर फेरि यात्राहरू गर्दा चाहिँ बढी पेपर र न्युजहरू नपढ्ने र केही योगासनलाई पनि इन्क्लुड गर्न सक्नुहुनेछ। त्यसमा चाहिँ एक पादासना अथवा वृक्ष पोज पनि गर्न सक्नुहुनेछ। यो योगासनले पनि हाम्रो कन्सन्ट्रेसन, फोकस, ब्यालेन्सिङ बढाउने भएको कारणले गर्दा चाहिँ हाम्रो मोसन सिकनेसबाट बचाउनको लागि राम्रो काम गर्छ। यो योगासनलाई पनि तपाईँहरूले आफ्नो योगासनामा चाहिँ समावेश गर्न सक्नुहुनेछ। तपाईँहरूले यसलाई पनि आफ्नो डेली रुटिनमा तनक्क माथि तन्काउनुहोस्। मैले विभिन्न भिडियोहरूमा पनि देखाइसकेको छु यो ट्री पोजको बारेमा। यसले स्टेबल बनाउँछ, कन्सन्ट्रेसन गराउँछ, फोकस गराउँछ। जसरी रुखले चाहिँ बाहिरको इन्भाइरोमेन्टमा जति दुःख भए पनि बाहिरको क्लाइमेटसित, वेदरसित चाहिँ लडेर भए पनि आफ्नो जिन्दगी चलाएको हुन्छ, त्यस्तै गरेर हामीलाई पनि त्यही कन्फिडेन्ट बढाउनको लागि राम्रो काम गर्छ। यदि तपाईँलाई विदाउट सपोर्टेड चाहिँ एकदमै गाह्रो हुन्छ भने वालको सपोर्टमा अथवा कुनै कुर्सीको सपोर्टमा अथवा कुनै केहीको सपोर्टमा पनि गर्न सक्नुहुनेछ। कुनै एउटा पोइन्टमा हेर्नुहोला, नजर हटी दुर्घटना घटी हुन्छ फेरि है। कुनै एउटा पोइन्टमा चाहिँ टार्गेट गरेर हेर्नु होला, यो पनि तपाईँहरूको लागि राम्रो हुनेछ। बिस्तारै सास लिनुहोस्, सास फाल्नुहोस्। अब बिस्तारै अर्को योगासनमा तपाईँले यसका फाइदा त धेरै छन्। त्यसले चाहिँ हाम्रो कन्फिडेन्स लेभल पनि बढाउँछ, शरीरमा इम्पावरमेन्ट अथवा पावर, त्यसपछि इम्युनिटी सिस्टम पनि बढाउँछ। अब तपाईँहरूले उत्कट आसना अथवा चेयर पोज गर्न पनि सक्नुहुन्छ। 1 फिट डिस्टेन्स राखिदिनुहोस्, समस्थिति आसनमा उभिनुहोस्। बिस्तारै तपाईँहरूको सास लिँदै तपाईँको हिल पनि अप गर्नुहोस् र हातलाई चाहिँ काँधको लेभलमा सिधा बराबर राख्नुहोला र बिस्तारै फेरि सास फाल्दै 1 2 3 गर्नुहोस्। फेरि केही बेरसम्म यहाँ यही आसनामा चाहिँ बसिदिनु होला। यसलाई भनिन्छ उत्कट आसना भनेर भनिन्छ। फेरि सास लिँदै 1 2 3 गर्नुहोस्, सासलाई रोकेर राख्नुहोस्, 2 3 4 5 6 गर्नुहोस्। फेरि इनहेलिङ 1 2 3 गरिदिनु होला। त्यसरी फेरि बिस्तारै अब म तपाईँलाई केही सुतेर गर्ने योगासन सिकाउनेछु। त्यसमा चाहिँ भुजङ्ग आसनाका भेरिएसनहरू छन्। ती भुजङ्ग आसनाका भेरिएसन पनि तपाईँको समक्ष प्रस्तुत गर्नेछु। पहिला स्पिङ्स पोज गर्नुहोस्। टाउको चाहिँ मान्छेको जस्तो, शरीर चाहिँ सिंहको जस्तो क्रिएचरलाई स्पिङ्स भनिन्छ। त्यस्तो क्रिएचर भन्ने, यसलाई कोही ठाउँमा बेबी कोब्रा पनि भनिएको छ। र बिस्तारै फेरि तपाईँको टाउको म्याटमा राख्नुहोस्, दुइटै खुट्टालाई म्याटमा राख्नुहोस्, दुइटै बिक्टोलाई चाहिँ म्याटको पछाडि देखाइदिनुहोस् र तपाईँ कुइनो चाहिँ आकाशतिर फर्काइदिनुहोस्। बिस्तारै सास लिँदै माथिल्लो बडीलाई अप गर्नुहोस् र केही बेरसम्म होल्ड गर्नुहोस्। फेरि सास फाल्दै पहिलाको अवस्थामा आउनुहोला। यसैलाई भनिन्छ भुजङ्ग आसना, कोब्रा पोज भनेर भनिन्छ। सेम डबल गरिदिनु होला। सास लिँदा 3 सेकेन्ड ल्याउनु भने सास फाल्दा चाहिँ 6 सेकेन्ड फाल्दै राखिदिनु होला। बिस्तारै अर्को भेरिएसन पनि गर्न सक्नुहुनेछ। यो भुजङ्ग आसनाकै भेरिएसन हो। बिस्तारै फेरि अगाडितिर पनि अरू भेरिएसन गर्नुहोस् र यो भेरिएसन पनि राम्रो हुन्छ। सास फाल्दै जानुहोस्, फेरि सास लिँदै 1 2 3 होल्ड 2 3 4 5 6, सास फाल्दै जानुहोस्, 1 2 3 गर्नुहोस्। बिस्तारै दुइटै माथि पनि पछाडिको पनि अफ गर्न सक्नुहुन्छ। बिस्तारै फेरि मकर आसनामा गएर रिल्याक्स गरिदिनु होला। अब बिस्तारै फेरि सुपाइन पोजिसनमा जानुहोस्। सास लिँदै माथि जाने, सास फाल्दै तल जाने, सास लिँदै माथि जाने, सास लाँदै तल जाने, सास लिँदै माथि आउने, सास फाल्दै तल जाने गराउनु होला। सास लिँदै माथि फाल्ने, सास लिँदै तल आउने गर्नु होला है त। बिस्तारै फेरि ब्रिज पोजको अलि एडभान्स योगा गर्न सक्नुहुनेछ। यो पनि राम्रो हुन्छ ब्रेनको एरियामा अक्सिजनेसन गराउनको लागि। बिस्तारै तपाईँले फेरि विपरीतकरणी योगासना पनि गर्न सक्नुहुनेछ। यो पनि एकदम राम्रो हुन्छ हाम्रो मोसन सिकनेसको लागि। सास लिनुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस्, सास फाल्नुहोस्। नर्मल भेरिएसन गरिदिनु होला। नर्मलमा बिस्तारै रिलिज गरिदिनु होला। शवासनामा गएर सोह्रैवटा मर्म स्थानहरूलाई रिल्याक्स गरिदिनुहोस्। तपाईँको यात्रा गर्दा बसको अगाडि नबस्नु होला, सबभन्दा अगाडितिर बस्नुहोला, झ्यालमा बस्नुहोला। आँखा चाहिँ हेरेर टाढा टाढा हेर्दै शरीरलाई हाइड्रेट बनाउनु होला। थोरै थोरै एमाउन्टमा चाहिँ खाना खानु होला। स्मोकिङलाई छोडिदिनु होला, स्मोकिङ नखानु होला। शरीरलाई तन्काउनुहोस्। शवासनामा रिल्याक्सेसन गरिसकेपछि र तपाईँले यो धेरैलाई हुने समस्या हो है। तपाईँले अलि डिफिकल्ट टाइपका योगासनहरू नगरिदिनु होला। मुटुलाई अलिक असर पार्ने टाइपको खालको योगासना पनि नगरिदिनु होला। तपाईँ निरन्तर योगासना गर्नुभयो भने तपाईँको शरीर पनि ब्यालेन्समा आउन जान्छ।
त्यसले गर्दा यात्रा गर्दा पनि तपाईँहरूलाई सजिलो हुन जान्छ। ओम असतो मा सतगमय, तमसो मा ज्योतिर्गमय, मृत्युमा अमृतम गमय। Om Shanti Shanti Shanti. Thank you for sadhana, sankalpa and dedication. Mother, father, teacher, all the sadhika want to bow down, rub your palm. Keep तपाईँको चाहिँ हातलाई हत्केलाले आँखामा राखिदिनुहोस्, आँखालाई पिट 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 राखिदिनुहोस्। नमस्कार yogis, bye yogis, have a nice day yogis, bye bye.